नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। आज हाम्रो कार्यक्रम हुनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। यति बेला सर्वोच्च अदालतभित्र जुन आज दृश्य देखियो त्यहाँ प्रहरी र वकिलहरू बीच हानाहानको अवस्था भएको छ। यो एउटा शुभ सङ्केत होइन। विशेष गरी प्रधान न्यायाधीशले राजीनामा दिनुपर्छ भनेर माग राखिरहेका बार एसोसिएसनले पनि देशव्यापी आन्दोलनको घोषणा गरिरहेको छ र विशेष गरी प्रधान न्यायाधीशले नैतिकताको आधारमा राजीनामा दिनुपर्छ भनेर आम रूपमा प्रश्नहरू उठिरहँदा किन यसरी बार एसोसिएसन र विशेष गरी सर्वोच्च निकाय अदालतभित्र यो विशेष गरी यो झडप भइरहेको छ। आज हामी वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीसँग न्यायालयभित्रको विवाद कसरी समाधान हुन्छ र यसको समाधानको बिन्दु के हो, यसै गरी अगाडि बढिरहने हो भने यो देशको न्यायिक क्षेत्र अब कस्तो अवस्थामा पुग्छ त, यिनै विषयमा कुराकानी गर्छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर, ठिक छु।
यो आजको यो दृश्य तपाईँले नजिकबाट हेर्नुभएको छ, यो कस्तो सङ्केत हो?
हजुर। होइन, अब यो सबै अवस्थाको लागि न्यायपालिकाको नेतृत्व नै जिम्मेवार छ। उहाँकै कारणले गर्दाखेरि आज वकिलहरू, कानुन व्यवसायीहरू आन्दोलनरत हुनु पर्यो। आज उहाँकै कारणले सारा इजलास ठप भएको छ, सुनवाई हुन सकिरहेको छैन, आम नागरिकको न्यायको अधिकार चाहिँ कुण्ठित भएको छ र उहाँकै कारणले गर्दाखेरि आज अदालत एउटा होस्टेज भएको छ, बन्धक बनेको छ। उहाँ चाहिँ अब के हो भने पार्ट अफ the problem हुनुभएको छ, उहाँकै कारणले समस्या आएको छ, उहाँले न्यायिक प्रक्रियाले ब्लक गर्नुभएको छ र उहाँ अहिले पनि राजीनामा दिन तयार हुनुहुन्न। र आज कतिसम्म भयो भने आखिर सर्वोच्च अदालत परिसरमा हामीले एउटा पहेँलो लाइनै लगाएर योभन्दा अगाडि हामी जाँदैनौँ, यहाँ चाहिँ हामी आज आफ्नो विचारहरू व्यक्त गर्छौँ भनेर कार्यक्रम गर्दाखेरि प्रधान न्यायाधीशजीले ठाडो आदेशमा के गर्नुभयो भने हतियारधारी प्रहरीहरू चाहिँ त्यहाँ परिचालन गर्नुभयो, व्यापक सङ्ख्यामा चाहिँ प्रहरीहरू तैनात गर्नुभयो र हामीले एउटा शान्तिपूर्ण तरिकाले, एउटा संयमित तरिकाले आफ्नो विरोध प्रदर्शन गर्दाखेरि त्यहाँ चाहिँ हस्तक्षेप गरियो, धकेला धकेल भयो। हाम्रो वरिष्ठतम अधिवक्ता कृष्णप्रसाद भण्डारीज्यू पनि हुनुहुन्थ्यो र त्यो धकेला धकेलमा त्यो जुन शक्तिको प्रयोग भयो त्यो अत्यन्त अशोभनीय थियो। आखिर प्रधान न्यायाधीशले कानुन व्यवसायीहरूको विरुद्धमा यसरी हतियारबन्द प्रहरी परिचालन गर्नु, उनीहरूमाथि भौतिक आक्रमण गर्नु, यो भनेको अदालतको अवहेलना हो। किनभने कानुन व्यवसायीहरू पनि part of the court system, उनीहरू पनि अफिसर अफ the court हुन्। उनीहरूको विरुद्धमा चाहिँ आखिर अदालत भनेको प्रधान न्यायाधीशको त्यो प्राइभेट लिमिटेड कम्पनी हो र उहाँको व्यक्तिगत कम्पाउन्ड हो र कानुन व्यवसायीहरूका लागि पनि हो, सेवाग्राहीका लागि पनि हो। र आज चाहिँ के छ भने 2 हप्ताभन्दा लामो समय भयो कानुन व्यवसायीहरूले आफ्नो माग चाहिँ शान्तिपूर्ण तरिकाले राख्दै आएका छन्, कुनै सुनवाई भइरहेको छैन र आज चाहिँ अचानक त्यहाँ प्रहरी हस्तक्षेप पनि गरियो। यो त अत्यन्त दुर्भाग्यजनक हो।
यो तपाईँले भने जस्तो यो चाहिँ उहाँले पेलेरै जाने जसरी पनि तपाईँले हतियारधारी प्रहरीको कुरा गरिरहँदाखेरि प्रहरी लगाएर भए पनि आफू चाहिँ त्यहाँ टिकिरहनको लागि शक्ति प्रदर्शन गर्न लाग्नु भएको भन्ने सङ्केत हो।
पेलेरै जाने, पेलेरै हो, हो, त्यही देखिन्छ। एउटा न्यायपालिकाको नेतृत्वमा बसेको व्यक्तिले जो आम नागरिकको अधिकारको स्वतन्त्रताको रक्षक हो, न्यायपालिका त रक्षक हो नि, न्यायिक मौलिक हकको रक्षक हो। अब आफ्नै कानुन व्यवसायीमाथि शक्ति प्रहार गर्नुहुन्छ, उहाँले दमन गर्नुहुन्छ, दमनको बाटो अख्तियार गरेर आफ्नो कुर्सी टिकाउन खोज्दै हुनुहुन्छ। योभन्दा अनैतिक कुरो अर्को के हुनसक्छ? योभन्दा निर्लज्ज कुरो के हुनसक्छ? योभन्दा अशोभनीय कुरा के हुनसक्छ?
एउटा अलिकति तपाईँले भने जस्तो उहाँलाई त्यो शक्ति हुन्छ नि त, किनकि ब्याक फोर्स पनि भन्छ क्यारे, यो दिने चाहिँ कसले गरिरहेको छ ताकि उहाँ चाहिँ सत्तामा टिक्नको लागि जबरजस्त रूपमा अडिन खोजिरहनु भएको छ?
अब होइन, उहाँ चाहिँ एउटा अनैतिक सौदाबाजी गर्ने कुरामा माहिर हुनुहुन्छ।
कोबाट शक्ति प्राप्त भइरहेको छ उहाँलाई?
उहाँले राजनीतिक सौदेबाजी गर्नुभएको छ। उहाँले चाहिँ राजनीतिज्ञहरूसँग अपवित्र साँठगाँठ र सम्झौता गर्नुभएको छ र अपवित्र लेनदेन गर्नुभएको छ। र उहाँलाई के लाग्छ भने अब मलाई कसैले हटाउन सक्दैन। कुनै बेला ओलीजीलाई पनि त्यही लाग्थ्यो कि मलाई कसैले हटाउन सक्दैन। हरेक चाहिँ यो तानाशाहहरूलाई पनि त्यही लाग्छ कि मलाई कसैले हटाउन सक्दैन। उहाँले चाहिँ उहाँको नेतृत्वमा आज न्यायपालिका is in verge of the collapse, यो विघटनको बिन्दुमा उहाँले पुर्याउनु भएको छ। उहाँ आज चाहिँ के छ भने मिनिमम पनि के छ भने अदालतको बेन्च सञ्चालन हुन सकिरहेको छैन। यो यसको उहाँले जिम्मेवारी लिनु पर्दैन।
यसको नैतिक जवाबदेहिता को माथि छ? उहाँको कानुनी जवाबदेहिता पनि हो, संवैधानिक जवाबदेहिता हो र नैतिक जवाबदेहिता हो। तर उहाँलाई चाहिँ यो उहाँको निर्लज्जताको हदसम्म उहाँ चाहिँ के छ भने पदमा टाँसिरहन चाहनुहुन्छ। आज हेर्नुहोस्, एउटा अप्रिय उहाँको विरुद्धमा चाहिँ बिचौलियाको नाइके भनेर नारा लागेको छ। त्यो नारा सुनेर पनि उहाँको चाहिँ के छ भने उहाँले चाहिँ पद त्याग गर्न तयार हुन्न। यो त कस्तो भयो भने छाला चाहिँ उहाँको गैँडाको जस्तो छ। अब गैँडाको छालामा चाहिँ त्यो बन्दुकको गोली हाने पनि त्यो पाल पर्दैन। अब हामीले त के छ भने त्यो फुलको थुङ्गाले उहाँको चाहिँ त्यो गैँडाको छालामा चाहिँ हिर्काए जस्तो भइरहेछ। उहाँलाई त्यो असरै गर्दैन। उहाँलाई चाहिँ के हो भने नैतिक दबावले कुनै असर गर्दैन। उहाँ नैतिकता, धर्म, अनुशासन, मूल्य, मान्यता, मर्यादाभन्दा माथि हुनुहुन्छ। उहाँको अगाडि पद, उहाँको अगाडि पैसा र जुन अदालतलाई त उहाँले किनबेचको एउटा स्थल, क्रीडा स्थल बनाउनु भएको छ।
त्यो तपाईँले शक्तिको उन्माद भन्नुभयो नि, जस्तो विषय गरी सत्ता र शक्तिमा पुगे पछाडि तपाईँले तानाशाहकोमा अलिक उन्माद हुन्छ भनेर भनिरहँदाखेरि जो प्रधान न्यायाधीश हिजो शक्तिमा भनौँ न, प्रधान न्यायाधीश हुनुभन्दा अगाडि एउटा शक्ति सर्वशक्तिमान नहुँदाखेरि उहाँको छवि राम्रो थियो कि अहिले आएर चाहिँ अलि सर्वसत्तावादी जस्तो हुन खोज्नुभयो?
होइन, उहाँको छवि कहिले पनि राम्रो थिएन। उहाँ जहिले पनि यो न्यायपालिकामा छिरेदेखि र उहाँको न्यायपालिकामा उहाँको प्रवेश नै अत्यन्त अनैतिक ढङ्गले भयो, यो अमर्यादित ढङ्गले भयो, वास्तवमा न्यायिक मूल्य र मान्यताको विरुद्धमा भयो। सर्वोच्च अदालतमा त उहाँले ल्याउनै मिल्दैन थियो। उहाँको बारेमा चाहिँ स्ट्रिक्चर जारी भएको छ, उहाँले कारवाही गर्नुपर्छ भनेर।
के नियुक्ति गर्न नमिल्ने मान्छे सर्वोच्च अदालतको एउटा न्यायाधीश भएर नियुक्ति हुनुभयो?
हो हो, उहाँलाई नियुक्ति गर्न मिल्दैन थियो, किनभने उहाँको विरुद्धमा सर्वोच्च अदालतका न्यायाधीशहरूले एउटा मुद्दाको दौरानमा त्यो मुद्दा जब उहाँ विशेष अदालतमा गरेको जुन मुद्दाको फैसला थियो त्यो सर्वोच्च अदालतमा आएपछि त्यहाँ त्यसको स्ट्रिक्चर जारी गर्नु पर्यो कि यो चाहिँ फैसला चाहिँ के छ भने कानुन विपरीत छ, यो त साह्रै नै चाहिँ मूल्य मान्यता मिचेर यो फैसला गरिएको छ, यसमा चाहिँ एकदमै यो गन्ध आउँछ भ्रष्टाचारको, त्यस कारण के छ भने यसमा संलग्न भएका न्यायाधीशहरूलाई कारवाही गर्नुपर्छ। त्यसमध्ये एकजना न्यायाधीशले राजीनामा दिनुभयो, अर्को एकजना न्यायाधीश त के भयो भने उहाँ त अब रिटायर भइसक्नु भएकोले अब उहाँको हकमा त्यो भएन, उहाँ चाहिँ पदमा टाँसिरहनुभयो र उच्च अदालतमा हुँदाखेरि पनि उहाँ त्यसपछि सर्वोच्च अदालतमा पनि चाहिँ के हो भने यो गठजोड गरेर अनैतिक साँठगाँठ गरेर उहाँ चाहिँ सर्वोच्च अदालतमा आउनुभयो। सर्वोच्च अदालतमा आएपछि त उहाँले सर्वोच्च अदालतलाई एउटा सेटिङको, बिचौलियाको भन्ने कुरालाई इन्स्टिट्युसनलाइज गर्नुभयो र न्यायपालिकाको चाहिँ जुन विश्वसनीयता थियो, त्यसको जुन गरिमा थियो, त्यो सम्मान थियो, त्यसलाई उहाँले चाहिँ बिल्कुलै रसातलमा पुर्याउनु भयो। त्यसकारण उहाँ त वास्तवमा डिजर्भ नै गर्नुहुन्न।
तपाईँले भने जस्तै जो व्यक्ति विवादित छविको व्यक्तिलाई हामीले न्यायाधीश बनायौँ, न्यायाधीश बनाइयो, त्यस पछाडि चाहिँ एउटा विवादित छविको र योग्य नभएर चाहिँ अयोग्य चाहिँ विवादित व्यक्ति बनाएको हुनाले आजको परिणाम हामी त्यस कारणले भोग्दैछौँ, होइन त?
भोग्यो। एक्ज्याक्टली उहाँमा चाहिँ दुइटै कुरा छैन, उहाँमा जुडिसियल इन्टिग्रिटी पनि छैन, एउटा न्यायिक चाहिँ निष्ठा, एउटा चाहिँ नैतिकता पनि छैन, उहाँमा चाहिँ त्यो सक्षमता पनि छैन, कानुनी ज्ञान पनि छैन, त्यसको पनि अभाव छ। उहाँले चाहिँ उहाँको चाहिँ छवि यति कलङ्कित छ, उहाँको चाहिँ वास्तवमा यो लामो समयसम्म पुनरावेदन अदालतमा बस्नु हो। पुनरावेदन अदालतमा हुँदा पनि अत्यन्त उहाँको चाहिँ छवि अत्यन्त उहाँले एकदमै विवादास्पद फैसलाहरू गर्नुभयो। त्यो वीरगन्जको चाहिँ पोखरीको मुद्दा, त्यसमा ठुलो चलखेल भयो, त्यो कुरा चाहिँ सारा पत्र पत्रिकामा आयो, नेसनल मिडियाहरूमा आयो। उहाँले चाहिँ जुवा सम्बन्धी फैसला लेख्नुभयो। अब यस्तो खालको त्यो फैसला जुवालाई चाहिँ यो त वैधानिक हो भन्ने खालको उहाँले फैसला गर्नुभयो। अब यस्तो खाल त्यस्ता धेरै मुद्दाहरू छन्। अब यो त के छ भने केही प्रतिनिधिहरू त्यो सबै मुद्दाको अहिले चर्चा गरेर सम्भव छैन।
त्यसो त तपाईँले
तर उहाँ चाहिँ के हो भने एउटा न्यायिक नैतिकता नभएको, एउटा जुडिसियल माइन्ड पनि नभएको, इन्टिग्रिटी पनि नभएको, केही पनि नभएको त्यस्तो खालको न्यायाधीश हो। अब यस्तो खालको न्यायाधीश सर्वोच्च अदालतको न्यायाधीश हुनु, त्यसमा पनि प्रधान न्यायाधीश हुनु भनेको त यो त पुरै इन्स्टिट्युसनै सेल आउट भयो।
अब हामीले जसरी प्रधान न्यायाधीशको विषयमा कुराकानी गऱ्यौँ, अरू न्यायाधीशको विषयमा कुराकानी गर्दाखेरि अरू न्यायाधीशहरू चाहिँ स्वच्छ छवि भएका, योग्यता भएका, नियुक्ति भएका छन् कि सर्वोच्च भित्रै कुराकानी गर्दा नि अहिलेको विषयमा कुराकानी गर्दा अब एमाले भनिरहेको छ पाँचैजनालाई जो हिजो फैसला गर्ने, परमादेश जारी गर्ने पाँचैजनालाई चाहिँ महाभियोग लगाउँ या चाहिँ राजीनामा दिनुहोस् भनेर भनिएको छ। भनेपछि यो विषय चाहिँ अलि अरू न्यायाधीशको विषयमा कस्तो छ अवस्था भन्नुहोस् त?
होइन, यस्तो छ, अब सर्वोच्च अदालतको अरू न्यायाधीशहरू पनि दुधले धोएको छैनन्।
तर एउटा कुरा के छ भने जुन ओलीजीले जुन पाँचैजनालाई गर्नुभयो, यो चाहिँ हटाउनुपर्छ भन्नुभयो, त्यो चाहिँ अत्यन्त कपटपूर्ण र बेइमानीपूर्ण अभिव्यक्ति हो। त्यसले चाहिँ के हो भने सर्वोच्च अदालतलाई रसातलमा पुर्याएको छ। बाँकी जुन चारजना न्यायाधीश छन् जो चाहिँ सर्वोच्च अदालतमा संवैधानिक इजलासमा बसे, जसले चाहिँ परमादेश जारी गरे, जसले हाउसको जुन विघटन थियो त्यसलाई बदर गरे, प्रधानमन्त्रीको सिफारिसलाई जसले बदर गरे, ती सर्वोच्च अदालतका बेस्ट र एबलेस्ट न्यायाधीशहरू छन्। वास्तवमा उनीहरूकै साखको कारणले गर्दाखेरि सर्वोच्च अदालत टिकेको छ। अब त्यो अहिले चाहिँ वास्तवमा त्यो जुन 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 चाहिँ विघटन थियो, संसदको जुन विघटन थियो, दुईचोटि विघटन भयो, त्यो दुवैचोटिको विघटनपछि सर्वोच्च अदालतले जुन रुलिङ दियो, जुन जजमेन्ट दियो, त्यसै कारणले गर्दाखेरि आज यो संविधान बाँचेको छ, नभए संविधान त ध्वस्त गराइसक्नु भएको थियो।
जसरी अहिले हामीले भन्यौँ नि,
त्यसकारण अब बाँकी चारजना न्यायाधीशलाई पनि यिनीहरूलाई पनि हटाउनु पर्यो। अहिले त्यो फैसला विवादित
नेकपा एमाले किन अन्य चारजना जो फैसला गर्ने न्यायाधीशले पनि राजीनामा दिनुपर्छ भनेर चाहिँ किन भनिरहेको छ त?
नेकपा एमाले त गर्ने नै भयो, किनभने ओलीजी एउटा निरङ्कुश भइसक्नु भएको थियो, संविधानलाई मिच्दै हुनुहुन्थ्यो, संविधानलाई पैताला मुनि राख्नु भएको थियो र उहाँको त्यो निरङ्कुशताको जुन महत्वाकांक्षा थियो त्यो चाहिँ के छ भने सर्वोच्च अदालतको त्यो इजलासले त्यो चाहिँ निरस्त गरिदियो। अब तपाईँले भन्नुहोला त्यसमा त प्रधान न्यायाधीश पनि हुनुहुन्थ्यो, अफकोर्स टेक्निकली उहाँ हुनुहुन्थ्यो, तर एउटा कुरा के हो भने हामीले उहाँले कसरी सुरुमा बेन्च गठन गर्नुभएको थियो त्यो त हामीले धेरै ठुलो लडाइँ लड्नु पर्यो र बेन्च रिकन्स्टिच्युट भयो। र वास्तवमा साँच्चीकै भन्यो भने इनसाइड स्टोरी के थियो भने उहाँ चाहिँ हाउस विघटनको जुन निर्णय थियो त्यो निर्णयलाई चाहिँ उहाँ चाहिँ सदर गर्न चाहनुहुन्थ्यो, तर के भइदियो भने मेजोरिटी अफ the जजेस चाहिँ के छ भने त्यो पक्षमा थिएन। मेजोरिटी चाहिँ कतातिर भयो, यो विघटनलाई बदर गर्ने पक्षमा भयो। त्यस कारण उहाँसँग उपाय भएन, उहाँले डिसेन्टिङ ओपिनियन लेखेर पनि केही अर्थ थिएन। त्यस कारण उहाँले एउटा चाहिँ के छ भने मेजोरिटीलाई जोइन मात्रै गरे हो। त्यो दुइटै फैसलाको अथर उहाँ होइन, त्यसको लेखक उहाँ होइन, उहाँसँग त्यति ब्रेन पनि छैन त्यस्तो फैसला
यो भनेको चाहिँ जस्तो प्रधान न्यायाधीशलाई बचाउने अभिव्यक्ति हो एमालेको भनौँ या केपी शर्मा ओलीले दिएको अभिव्यक्ति भनेको चाहिँ जुन चारैजनाले राजीनामा दिनुपर्छ भनेको चाहिँ के प्रधान न्यायाधीशलाई जोगाउने अभिव्यक्ति हो भनेर भन्न सकिन्छ?
होइन। यो त होइन, यो चाहिँ एकदमै कपटपूर्ण छ। यो चाहिँ के हो भने यो बाँकी चारजनाको पनि कुरो उठाइदिएपछि त चोलेन्द्र शमशेर जोगिन्छन् र वास्तवमा साँच्चीकै हो भने त्यो त आत्मघाती हुन्छ। बाँकी चारजना न्यायाधीश जो बेस्ट एन्ड एबलेस्ट जजेसहरू हुन् सुप्रिम कोर्टका, जसको साखले गर्दाखेरि आज न्यायपालिका टिकेको छ, तिनीहरूलाई हटाउने बित्तिकै त यो न्यायपालिका त सर्वोच्च अदालतै समाप्त हुन्छ। त्यस कारण के हो भने यो जुन खालको अभिव्यक्ति उहाँको आएको छ अत्यन्त गैर जिम्मेवार, अत्यन्त चाहिँ छलकपटपूर्ण र यसले यो चाहिँ न्यायपालिका एज इन्स्टिट्युसनलाई डिस्क्रेडिटेड गर्ने गरी आएको छ। र एउटा चाहिँ ओलीजीलाई म के भन्न चाहन्छु भने अहिलेको विवाद चाहिँ के छ भने त्यो दुईटा फैसला होइन। अहिलेको विवाद भनेको प्रधान न्यायाधीशले जुन गैर संवैधानिक ढङ्गले नियुक्तिहरू गर्नुभयो, एक्जिक्युटिभ नियुक्तिहरूमा, कार्यपालिका नियुक्तिमा पनि आफ्नो भाग खोज्नुभयो, जुन चाहिँ यो जुडिसियल जुन रिफर्मको प्रोसेसलाई ब्लक गर्नुभयो, उहाँले भन्नुभयो होइन यो गोला प्रथा लागू गर्नु हुँदैन। पहिला त्यो भनेको त के थियो भने किनभने त्यो गोला प्रथा या अटोमेसन प्रणालीमा जाने बित्तिकै अहिले उहाँले जुन सेटिङ प्रणालीलाई संस्थागत गर्नुभएको छ, जुन बिचौलिया तन्त्रलाई स्थापित गर्नुभएको छ, उहाँले सारा उहाँको कार्यकालभरि यो मुद्दाको साराको पैसा बुझिसक्नु भएको छ, त्यस्तो हल्लाहरू छ बजारमा। अब उहाँलाई त के छ भने त्यो हुने बित्तिकै यो अटोमेसन प्रणालीमा जाने बित्तिकै त उहाँले इजलास तोक्न पाउनुहुन्न, त्यो त कम्प्युटरले तोक्छ, चिट्ठाले तोक्छ, उहाँको चाहिँ पकड रहँदैन। अहिले पो उहाँले इजलास तोक्न पाएर त्यस्ता चलखेल हुन सक्ने मुद्दा कि त आफ्नो बेन्चमा राख्नुहुन्छ कि त उहाँको केही सेटिङका केही न्यायाधीशहरू छन्, जुनियर जजेसहरू छन्, त्यसको बेन्चमा राख्नुहुन्छ। त्यो सबैले बुझेको कुरा हो। हामीले बेन्च टोक्ने बित्तिकै बुझ्छौँ कि यो मुद्दामा चाहिँ अब ठुलो चलखेल हुँदैछ भनेर त्यसै थाहा हुन्छ। यो
यतापट्टि तपाईँले भन्नुभयो नि जसरी अब प्रधान न्यायाधीशले राजीनामा दिन तयार हुनु अहिलेको आजको अवस्था हेर्दा पनि देखिहालियो, ताकि उहाँले चाहिँ हतियारधारी प्रयोग गरेर भए पनि टिकिरहने मनसाय उहाँमा छ। अब यतापट्टि दलहरूले महाअभियोग लगाउने कुरा त निकै दुर्लभै छ। त्यसो हो भने अवस्था कसरी अघि बढ्छ त? अब
अब मेरो विचारमा के छ भने अब अहिले अब दबाब चाहिँ बढ्दै गइरहेको छ। जस्तो आज चाहिँ के छ भने जुन मुभमेन्ट थियो लयरहरूको, त्यसले एउटा नयाँ ट्विस्ट लियो। भोलिदेखि चाहिँ के छ भने उहाँको प्रवेशलाई नै रोक्ने कार्यक्रम चाहिँ बार एसोसिएसनले ल्याएको छ। भोलि चाहिँ हामी चाहिँ के छ भने गेटमै उभिएर उनको चाहिँ प्रवेशलाई नै रोक्नेछौँ। त्यसपछि चाहिँ के छ भने उहाँ अब कुन मुखले चाहिँ उहाँ चाहिँ अब न्यायाधीशको रूपमा, प्रधान न्यायाधीशको रूपमा आउनुहुन्छ? उहाँ त अनवान्टेड गेस्ट हुनुहुन्छ। उहाँलाई त कसैले एउटा कसैको यो त कस्तो भयो भने उहाँकै सहकर्मी न्यायाधीशहरूले पनि उहाँसँग सहकार्य गरेर तयार छैनन्, उहाँसँग बेन्च सेयर गर्न तयार छैनन्, सबैको लागि उहाँ चाहिँ अनटचेबल भइसक्नुभयो। लिगल कम्युनिटीले पनि उहाँलाई स्वीकार गरेको छैन, उहाँलाई चाहिँ फर्मर जजेसहरूले पनि स्वीकार गरेको छैन। भन्दाखेरि के छ भने सत्ताको ग्यालरीसँग गरिएको अनैतिक साँठगाँठले मात्रै।
तपाईँले भन्नुभयो जसरी भोलि उहाँलाई भनौँ न एउटा चाहिँ प्रवेशमै निषेध गर्ने तपाईँहरूको तयारी छ, तर आज जस्तै त्यसै गरी हतियारधारीहरू प्रयोग गरेर तपाईँहरूलाई पाखा लाउने मनसायमा उहाँ हुनुहुन्छ होला नि त फेरि।
तयारी छ एकदम। होइन, त्यो त गर्लान्। अब किन आज त आजै देखिहाल्यो कि उहाँले चाहिँ हतियारधारी प्रहरीहरू परिचालन गर्नुभयो।
देखियो स्थिति त।
भोलि त झन् ठुलो सङ्ख्यामा, त्यो त मलाई के लाग्छ नि परेबाट चाहिँ हामीले त्यहाँ प्रवेश गर्नै रोक्ने पनि गर्नुहोला, व्यापक दमन गर्नुहोला। तर एउटा कुरा चोलेनजीले के बुझ्नु जरुरी छ भने उहाँ त जुन बेला हामी यहाँ अहिलेका जति पनि कानुन व्यवसायीको जेनेरेसन छ जो छन्, धेरै ठुलो सङ्ख्या के छ भने जुन बेला उहाँ चाहिँ पञ्चायतकालमा चाहिँ नगरपालिकामा नोकरी गर्नुहुन्थ्यो नि, नगरपालिकामा नोकरी गर्नुहुन्थ्यो पञ्चायतकालमा, त्यो बेला हामी कानुन व्यवसायीहरू पञ्चायत विरुद्ध लडिरहेका थियौँ। अधिकांश कानुन व्यवसायीहरू चाहिँ के छ भने सबै एउटा चाहिँ लडेर भिडेर आएका, मै के छ भने 20औँचोटि मै थुनामा परेको छु पञ्चायतकालमा, मै स्टुडेन्ट लिडर थिएँ, म चाहिँ पञ्चायत विरोधी मोर्चामा हामी थियौँ। त्यहाँ अधिकांश कानुन व्यवसायीहरू चाहिँ के छ भने पञ्चायत विरोधी आन्दोलनमा थिए, लडाइँमा थिए, सबै लडेर भिडेर आएकै छन्। हामीले त्यो पञ्चायतको काल रातिमा पनि लडेकै हो। अहिले त के छ भने यो चोलेन्द्रको के तानाशाही, यसले कति नै के गर्लान्।
जस्तो अन्तिम
त्यस कारण के छ भने त्यस कारण उहाँको यो चाहिँ दमन गरेर यो चाहिँ म टिक्छु, पुलिस परिचालन गरेर म टिक्छु, यो यो यो
होइन 3 हप्ता बितिसक्यो, अहिले पनि उहाँहरू यसै गरी बसिरहनु भएको छ नि त। अझ तपाईँहरूले भने जस्तै उहाँलाई हटाउने एकमात्र विकल्प भनेको यति बेलाको अवस्थामा उहाँले राजीनामा नदिए कुनै विकल्प छ अरू?
होइन, राजीनामा त उहाँले दिनै पर्छ। अब उहाँ चाहिँ यसो छ, ल म भन्छु, ल ठिक छ राजीनामा नदिनुहोस्, तर यदि राजीनामा नदिने हो भने बेन्च सञ्चालन गरेर देखाउन सक्नु पर्यो नि। आफ्ना सहकर्मी न्यायाधीशहरूलाई विश्वासमा लिएर ल उहाँले चाहिँ बेन्च मात्रै सञ्चालन गरे हुन्छ नि। उहाँ प्रधान न्यायाधीश हुनुहुन्छ, आफ्नो उहाँले फेरि के गफ दिनुहुन्छ भने के मिडियामा एउटा अर्को न्यारेसन के प्रचारित गर्नुभएको छ, आफैले पनि बोल्नुभएको छ, म चाहिँ के हो भने संवैधानिक प्रक्रियाले मात्रै हट्छु। संवैधानिक प्रक्रियामा हट्नका लागि त उहाँले संविधानले
संवैधानिक प्रक्रिया होइन, अझ उहाँ सम्मानजनक चाहिँ ढङ्गबाट हट्छु या चाहिँ बहिर्गमन चाहन्छु भनिरहनु भएको छ।
अब होइन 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 सम्मानजनक त अब उहाँको त अब बेइज्जतीपूर्ण बहिर्गमन बाहेक अर्को केही हुनेवाला छैन। जति दिन त्यो टिक्नुहुन्छ त्यति ज्यादा उनको बेइज्जतीको मात्रा बढ्छ, उहाँको इज्जतको मात्रा घट्छ। उहाँ त वास्तवमा सम्माननीय प्रधान न्यायाधीश भन्छ, तर उहाँ चाहिँ वास्तवमा मोस्ट डिसअनरेबल, एकदमै असम्माननीय प्रधान न्यायाधीशको रूपमा स्थापित हुनुभयो।
उहाँले जस्तो तपाईँले भन्नुभयो नि सम्मानजनक बहिर्गमन भनेको चाहिँ उहाँले कस्तो भन्नु खोज्नु भएको हो, तपाईँले कसरी बुझ्नु भएको छ यसलाई?
त्यस कारण हजुर होइन, अब उहाँले के त्यो चाहिँ त्यो उहाँले उहाँ आफै स्पष्ट हुन्न कि त्यो के हो। पहिलो कुरा त उहाँले एउटा राइटिङ इन the wall के बुझ्नु जरुरी छ भने अब उहाँको सम्मानजनक भन्ने बहिर्गमन सम्भव छैन, किनभने उहाँले आफ्नो पदलाई असम्मानित बनाउनु हो, आफूले बसेको इन्स्टिट्युसनलाई असम्मानित गराउनु हो। हेर्नुहोस्, चोलेन शमशेर राणा भन्ने व्यक्ति आउँछ जान्छ, तर जुडिसियरी त रहनु पर्यो नि, प्रधान न्यायाधीश भन्ने पद त रहन्छ नि। र वास्तवमा के छ भने उहाँले भन्नुहुन्छ नि मलाई संवैधानिक प्रक्रियाले, संविधानले तोकेको उहाँले आफ्नो भूमिका निर्वाह गर्नुभयो त। संविधानले उहाँले के भन्छ, धारा 136 ले के भन्छ भने प्रभावकारी ढङ्गले नेतृत्व प्रदान गर्नु पर्यो, या न्यायको चाहिँ के छ भने प्रभावकारी न्यायको प्रभावकारितालाई स्थापित गर्न सक्नु पर्यो, एउटा इफेक्टिभ लिडरसिप दिन सक्नु पर्यो नि। आज उहाँको कारणले गर्दाखेरि इन्स्टिट्युसन नै प्यारालाइज छ, अनि उहाँले आफ्नो न्यूनतम कर्तव्य र भूमिका चाहिँ के छ निर्वाह गर्न सक्नुभएको छैन। प्रधान न्यायाधीशको पद भनेको चाहिँ के छ भने बिचौलिया तन्त्रलाई संस्थागत गर्नलाई बनाइएको पद हो। त्यो के उहाँले संविधान बमोजिमको काम गरे हो? उहाँले जुन आफै आएर चाहिँ मिडियामा चाहिँ के छ भने आफ्नो फैसलाको बचाउ गर्नुहुन्छ, त्यो मुद्दा जो चाहिँ विचाराधीन छ। यति सामान्य चाहिँ के छ भने न्यायिक जानकारी पनि उहाँलाई छैन। अत्यन्त विचार शून्य, नैतिकता शून्य प्रधान न्यायाधीश हुन्छ कहीँ?
प्रधान न्यायाधीश भनेको त conscience keeper of the nation हो, जसले चाहिँ के छ भने एउटा जस्टिसलाई इन्स्योर गर्छ, जसका प्रति
एउटा प्रश्न चाहिँ के उब्जियो भने उहाँले गरेका जति फैसलाहरू छन् नि, योभन्दा अगाडि गरेका फैसलाहरू, जसरी ती फैसलाहरूप्रति पनि शङ्का गर्ने, त्यो पनि निष्पक्ष छन् भन्ने आधार त रहेन अब, होइन?
एकदमै रहेन। उहाँले उहाँको चाहिँ के छ भने सिरिज अफ जजमेन्ट, जहाँ उहाँले चाहिँ के छ भने अनैतिक साँठगाँठको आधारमा धेरै ठुलो सङ्ख्यामा, एउटा दुईवटा होइन, सैकडौँको सङ्ख्यामा चाहिँ के छ भने उहाँले गरेका फैसलाहरूमा त्यो फैसलाको अध्ययन गर्ने हो भने त्यो क्लियरली बुझिन्छ कि यसमा चाहिँ समथिङ is रङ भन्ने कुरा क्लियरली बुझिन्छ। त्यो एउटा कानुनको ज्ञानै नभएको व्यक्तिलाई पनि त्यो फैसला पढ्न दिने हो भने यहाँ त केही न केही गडबड भएको छ।
तर एउटा प्रश्न सर, जस्तो एउटा प्रश्न के रहन्छ भने तपाईँहरू वकिलहरू अधिवक्ताहरू बिचमा रहेर जो सेटिङ गरेको हुनाले न्यायाधीशहरू पनि भ्रष्ट भए र एउटा विषयलिया भएर एउटा किसिमले भन्ने हो भने सेटिङमा मिलाउने काम चाहिँ वकिलहरूले गर्नुहुन्छ अरे,
अब होइन, यस्तो छ, कोही वकिलहरू गर्दा पनि होलान् होइन, अब तर के हो भने जुन वकिलहरूले गर्छन् त्यो वकिलहरूलाई पनि कारवाहीको दायरामा ल्याउनु पर्यो, जो न्यायाधीशहरूले गर्छन् त्यसलाई पनि न्यायको दायरामा, कानुनको दायरामा ल्याउनु पर्यो। प्रधान न्यायाधीश त झन् त्यो उहाँलाई बिचौलियाको नाइके भनिएको छ, वास्तवमा ठ्याक्कै त्यही शब्द उहाँमा फिट हुन्छ। नाइके भएपछि त नाइके त सबभन्दा बढी रेस्पोन्सिबल त नाइके नै हुनु पर्यो। र उहाँले नै के छ भने केही आफ्ना बिचौलिया वकिलहरू पाल्नु भएको छ, जसको चाहिँ जो बेन्चमा उपस्थित हुँदैनन्, जो बहस गर्ने क्षमता राख्दैनन्, तिनको काम खालि के छ भने सेटिङ गर्ने, मिलाउने, ती चाहिँ कार चढेर हिँड्छन्, ठुलो चाहिँ घर बनाएको छन्, तर उनको कानुनी ज्ञान शून्य छ र मुद्दा पनि एउटा कहीँ बहस गरेको देखिँदैन। हो, त्यस्ता न्याय वकिलहरूको ठुलो सङ्ख्यामा छ र ती सबै त्यस्ता सबै बिचौलियाहरूलाई उहाँले प्रयोग गर्नुहुन्छ।
होइन? हिजो
र बिचौलियामा त अब चाहिँ के छ भने जुन प्रतिवेदन आयो कार्की समितिको, त्यसले पनि के भन्छ भने यहाँ त न्यायाधीशैहरू बिचौलिया छन्, न्यायाधीशका नातेदार बिचौलिया छन्, न्यायाधीशका चाहिँ अब रिटायर्ड जजेसहरू पनि बिचौलिया छन् भन्ने कुरा आएको छ। भन्दाखेरि त अब यो त एकदमै वर्स्ट सिनारियो हो नि,
एउटा अब हामी अन्तिममा पनि छौँ। जसरी न्यायालयलाई शुद्धिकरण, एकजना चोलेन्द्र शमशेर हट्दैमा न्यायालय शुद्धिकरण त पक्कै हुँदैन होला, तर अरू फेरि चोलेन्द्रहरू जन्मिहाल्लान्।
हुँदैन।
अब पुरा न्यायालयभित्र देखिएको व्यतिथि र बेसंस्कार र यो विषयलाई या भागबन्डा अन्त्य गरेर न्यायालय सुधारको उपाय तपाईँको नजरमा, तपाईँको एउटा किसिमको दृष्टिकोणमा के हो त?
मेरो विचारमा यसमा चाहिँ एउटा कम्प्रिहेन्सिभ प्याकेज चाहिन्छ र यसलाई चाहिँ हामीले के छुट्याउनुपर्छ भने तत्काल गर्नुपर्ने काम के हो, तत्कालीन रणनीति के हो, त्यसपछि मिड टर्म गोल र रणनीति के हुने, त्यसपछि लङ टर्म गोलहरू र रणनीति के हुने। तत्कालको लागि के छ भने चोलेन्द्र शमशेरको बहिर्गमन, त्यसपछि चाहिँ के छ भने यो कज लिस्टको कुराहरू अटोमेसन प्रणाली, त्यसपछि चाहिँ के छ भने यो संवैधानिक इजलासको सुनवाईको प्रक्रियालाई चाहिँ सक्षम बनाउने, त्यसपछि चाहिँ के हो भने यो जुन अब निसु तोकेर मुद्दा हेर्दा हेर्दैमा राख्ने, निसुमा राख्ने, निसुमा राखेर बार्गेनिङ गर्ने, अब यस्ता खालका जुन प्रवृत्तिहरू छन् त्यो पनि, त्यसमा पनि अर्को के छ भने एकै दिनमा 50वटा 20वटा 30वटा मुद्दा एउटा बेन्चमा छ, दुईवटा तिनवटा भन्दा बढी सुनाइ हुँदैन। त्यो किन यत्रो मान्छेहरूलाई दुःख दिने? जस्तो अमेरिकामा मैले हेरेँ, त्यहाँ के हुँदो रहेछ भने अदालतमा ठ्याक्कै म अमेरिकामा पढ्दाखेरि हामीले कोर्ट घुमाउनु लगेको थियो, त्यहाँ के देखिन्छ जस्तो तपाईँको मुद्दा 12 बजेदेखि 12:30 बजेसम्म यो केस छ, त्यसपछि 12:30देखि 1 बजेसम्म यो केस, 1 बजेदेखि यसरी लन्चपछि अब 2 बजे या 3 बजे बेन्च बस्यो, त्यसपछि यो केसमा ठ्याक्कै दिन्छ, त्यो बिचमा त्यो केस सिद्धिन्छ। यहाँको जस्तो 50वटा चाहिँ कज लिस्टमा निकालिँदैन, मान्छे उहाँ चाहिँ बैतडीबाट दौडेर काठमाडौँ आउँछ, अब उसको मुद्दा 20 नम्बरमा निकालेको छ, अब 2 नम्बर कहिलेकाहीँ त एकै नम्बरको मुद्दा पनि सिद्धिएको हुँदैन। अनि अब अहिले चाहिँ के छ भने जसरी यो न्यारेसन भाष्य के निर्माण गरियो भने वकिलको कारणले गर्दाखेरि आज जनताले को न्याय रोकियो, बाँकी न्यायाधीशको कारणले रोकियो। वास्तवमा के हो भने अहिले त न्यायपालिकालाई त सेल आउट गरियो नि, त्यहाँ त न्यायको किनबेच भयो नि, खालि फैसला मात्रै गराएर त न्याय पो सुनिश्चित हुनु पर्यो। अहिले चाहिँ के छ भने यो एउटा पोइजनस ट्रीबाट, यो यत्रो भ्रष्ट न्यायपालिकाबाट, यत्रो भ्रष्ट प्रधान न्यायाधीश हुनुहुन्छ, अहिले चाहिँ के छ भने एउटा पोइजनस ट्रीबाट चाहिँ राम्रो फल, अमृतको फल आउँदैन, राम्रो फल आउँदैन। त्यस निम्ति के छ भने यो इन्स्टिट्युसनलाई सुधारौँ न। अहिले त होल प्रक्रिया नै दूषित भएको छ। पहिला सर्वोच्च अदालत एउटा विश्वसनीय बनाऊँ, न्यायको सुनिश्चितता गरौँ, न्यायको किनबेचलाई रोकौँ, बिचौलिया तन्त्रलाई पराजित गरौँ, सेटिङ प्रणालीलाई रोकौँ, अनि फैसला होइन न्यायको सुनिश्चितता गरौँ।
अहिले चाहिँ के छ भने ल फैसला हुन्छ, फैसलाको कपी हातमा पर्छ, तर न्याय पर्नु पर्यो नि त, न्याय परेको छैन। अनि मान्छेहरूलाई के भयो, के न्यारेसन बिल्ड गरिएको छ, ल वकिलले मुद्दै सुनवाई हुन दिएनन्। मुद्दा मात्र सुनवाई हुनु महत्त्वपूर्ण छैन, न्याय पर्नु महत्त्वपूर्ण हो। हामी के चाहन्छौँ भने वास्तवमा यो अहिलेको जुन आन्दोलन हो यो सेवाग्राहीहरूकै लागिको आन्दोलन हो, उनीहरूको फाइदाको लागि। किनभने अहिले त तपाईँको न्याय हुन्छ भन्ने कुराको पर्छ भन्ने ग्यारेन्टी छैन नि। तपाईँ चाहिँ गरिब हुनुहुन्छ, निमुखा हुनुहुन्छ, तपाईँको एगेन्स्टमा अर्को पावरफुल व्यक्ति छ भने उसले न्यायलाई किन्छ। तपाईँले चाहिँ के छ तपाईँको पोइन्ट जतिसुकै बलियो भए पनि तपाईँ पराजित हुन्छ भने हो, एक्ज्याक्टली।
आज पैसाको आधारमा न्यायलाई किनबेच भएको छैन त।
त्यस कारण के छ भने लार्जली त्यो भएको छ जहाँ चाहिँ पावरफुल र लेस पावरफुल इन्ट्रेस्ट इन्भल्भ छ, त्यसले मेनिपुलेट गर्छ। त्यस कारण के हो भने यो फैसला मात्र गराउने होइन कि न्यायको सुनिश्चितताको लागि 5-10 दिन मुद्दा ढिलाइ भएर केही हुँदैन यदि रिफर्म भएर न्यायको सुनिश्चितता हुन्छ भने। त्यस कारण के छ भने जुडिसियरी एज इन्स्टिट्युसन, यसको पवित्रतालाई स्थापित गरौँ, यसको विश्वसनीयतालाई स्थापित गरौँ, साँच्चीकै न्याय परोस्, फैसला मात्र होइन।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी। समय सकिएको छ, नमस्ते।